परिवर्तन हुने नि विरोधले हो नि भने।
देशमा चाहेको को हो त? रवि लामिछाने चाहिरहेको छ त।
हुँदैन, परिवर्तन हुँदैन भनेर केही नगर्नु भन्दा उहाँहरूले कदम चाल्नु भएको छ।
त मलाई चाहिँ खासै त्यस्तो बारेमा थाहा छैन।
मेरो रामबहादुर भनेर भन्छ भन्दा चाहिँ रामबहादुर खत्री हो, फ्रम चाहिँ उदयपुर।
हजुर, यो रास्वपाले निलो रिबन लगाएर गरेको विरोध तपाईँलाई कस्तो लाग्यो?
मलाई त गरे एकदम राम्रो हो। परिवर्तन हुने नि विरोधले हो नि भने। परिवर्तन के कारणले हुन्छ त? विरोध नगरिकन त्यत्तिकै हामी हात बाँधेर बस्यो भने देशको परिवर्तन होला भनेर भन्न सकिन्छ त?
मेरो चित्रकुमार लामा। अब निलो रिबन लाउँदाखेरि र नलाउँदाखेरि केही हुने त होइन, तर निलो रिबन लगाएको चाहिँ राम्रै हो। देशमा चाहेको को हो त? रवि लामिछाने चाहिरहेको छ त। त्यस कारणले निलो रिबन लगाएको।
हस्, धन्यवाद।
समग्रमा अब देशको विकृति विसङ्गतिहरू, भ्रष्टाचार विरुद्धको आन्दोलन एउटा ठिकै हो। एउटा निलो भन्ने जस्तो एउटा शान्तिको निलो रङ शान्तिको प्रतीक हो क्यारे। हुँदैन, परिवर्तन हुँदैन भनेर केही नगर्नु भन्दा उहाँहरूले कदम चाल्नु भएको छ, त्यो ठिक पक्ष हो।
मेरो एकराज दाहाल। मलाई ठिक लाग्यो।
ठिक लाग्यो।
सरकारले सुनेन अनि उनीहरूले सुन्छन् कि अलिक देख्छन् कि भनेर होला कि जस्तो लाग्छ। उनीहरूले देखेनन् र अलिक देख्न लगाएर अलिक चमक कला अलिक लगाइदिएको हो कि जस्तो लाग्छ।
मेरो नाम चाहिँ अर्जुन लामा। त मलाई चाहिँ खासै त्यस्तो बारेमा थाहा छैन, त्यस्तो खासै म न्युजहरू पनि हेर्दैन, इन्ट्रेस्ट लाग्दैन नि त खासै न्युजहरूमा। आयो भने चाहिँ त्यो यसो हल्का फल्का हेरिन्छ।
मेरो नाम स्वस्तिक पौडेल हो, उदयपुरबाट। उत्कृष्ट काम छ होइन, मानव बेचबिखन सम्बन्धी गरिएको यो अभियान हो एउटा, एकदम उत्कृष्ट राम्रो छ यो काम।